मेरो एक्वेरियम चाहिँ मैले धेरै मेहनत धेरै लगानी गरेर बनाएको हो। यो डिजाइनको चाहिँ लगभग छैन होला कोहीसँग है। अनि एकदम धेरै खर्च गरेर धेरै मेहनत गरेर बनाएँ बनाउनु चाहिँ, तर मैले चाहिँ यसलाई टाइम दिन नपाएर एकदम फोहोर भएको छ क्या। म चाहिँ टाइमै देखाइनँ, बनाएर छोडाएदेखि मैले टाइम देखाइनँ, एकदम फोहोर जमेको छ। अनि यसमा चाहिँ मैले धेरै सपना देखेर दामी डेकोरेसन गर्छु भनेर बनाएको थिएँ, तर अलि अझै पुगेको छैन मैले गर्न खोजेको चाहिँ। यतिको चाहिँ बनाएँ। अनि बिस्तारै नेचुरल कलर दिँदै जान्छ यसले। यो चाहिँ फर्म हो, अब यस्तो खालको कलरहरू दिँदै जान्छ, बिस्तारै ल्याउ लाग्दै जान्छ अनि हुन्छ भनेर चाहिँ यो सबैबाट पानी आउने बनाउन खोजेको। यसरी सबैमा धाराबाट हाल्ने प्लान गरेको थिएँ, तर अलिकति सक्सेस भएन। अनि कोही कोही ठाउँबाट पानी परिरहेछ नै, बिस्तारै बनाउँछु भनेको अलिकति माहौल मिलेन भनौँ न, भएन। अनि यहाँ चाहिँ मैले गौतम बुद्धको मूर्ति राखेको छु यहाँभित्र भन्थ्यो कि मेरो यहाँ अगाडि दियो राख्ने भनेर यस्तो ठाउँ साउँ बनाएँ, सबै बनाएँ, तर अलिकति मिलेन। यो चाहिँ अब यत्तिकै छ, त्यस्तो बनाउने माहौलै मिलेन। यत्तिको चाहिँ बनाएँ। लाइट एउटा थप्नु पर्नेछ, फिल्टर हालिसकेको छु, अब त्यहाँ पानीहरूको व्यवस्था गर्नुपर्नेछ, त्यो चाहिँ अलिक पछि गर्छु। अहिले चाहिँ यति नै गरेको छु। अल्छी लाहा बनाएर धेरै भइसक्यो बनाउनु चाहिँ बनाएको, तर अलि पछि टाइम चाहिँ यसलाई चाहिँ बनाउँछु। अनि एउटा एक्वेरियम यहाँ छ, यो पनि युनिक डिजाइन हो, आफै बनाएको। लाइट पनि छ, सबै छ, सोइलहरू छ, सबै छ। यो चाहिँ अलिक पछि, पहिला यो चाहिँ डेकोरेसन गरेको थिएँ, यो खाली गरेर त्यो बनाएँ। अब यो चाहिँ पछि बनाउँछु म, अहिले बनाउँदिनँ, पछि बनाउँछु। अब अहिले चाहिँ अल्छी लागिसकेको छ, अब पछि जहिले अल्छी लाग्दैन त्यसले बनाउनु पर्ला। तातो सिजनमा बनाउनु पर्ला, अब जाडो सिजन सुरु भइसक्यो।